तिमी फसेको होइन कृतिका, र तिमीलाई फसाउन खोजेको पनि होइन। यो त हाम्रो गेम प्लान हो नि। हाम्रो गेम प्लानमा के छ थाहा छ? हामीले अर्जुनलाई पागल बनाउनुपर्छ,
पागल त अर्जुन होइन, म भइसकेँ। अर्जुनको आँखामा म आफै हराइरहेको छु।
हराउनुपर्छ। हाम्रो गेम प्लान नै यही हो। हाम्रो जित तब हुन्छ जब दुश्मन आफैसँग लड्छ।
गलत बाटोमा पनि कहिलेकाहीँ डेस्टिनेसन भेटिन्छ अर्जुनजी। के थाहा, सायद म त्यही डेस्टिनेसन पो हो कि।
सायद एउटा जटिल प्रश्न, त्यसको उत्तर अझै पनि मसँग छैन र मलाई लाग्छ यो कहिले हुने पनि छैन।
तिमीलाई अर्जुनको बारेमा थाहा छैन। अर्जुन जस्तो देखिन्छ नि त्यस्तो छैन।
किन, कस्तो छ र? मलाई त त्यस्तो लाग्दैन त, मलाई त राम्रै लाग्छ त।
तिमीले अझै अर्जुनलाई राम्रोसँग बुझेकी छैन।
तपाईँ गेम खेल्दै हुनुहुन्छ?
खेल त जीवन नै हो अर्जुन, कि खेल्नुपर्छ कि भाग्नुपर्छ,
एउटा कुरा तपाईँलाई राम्रोसँग थाहा होला, भाग्नेहरूमा म पर्दिनँ र खेल हार्न पनि म जान्दिनँ, बुझ्नुभयो? आमा के गर्दै हुनुहुन्छ? के छ हालखबर?
यो दसैँको लागि यो अलिकति मिलाइराखेको फलफुलहरू।
भनेपछि दसैँको तयारी गर्दै हुनुहुन्छ?
दसैँको तयारी गर्नु परेन त,
ओके, दसैँको तयारी मात्रै गर्ने हो कि लुगा पनि चेन्ज गर्ने आमा?
गरौँला, लाउँला नि त।
क्या छ यही लुगामा दसैँ टिका लाउने विचार छ क्या हो?
होइन, पहिला किन ल्याइराखेको पनि छ नि त मेरो।
अब त्यो छोडिदिनुहोस्, तपाईँको लागि मैले के ल्याइदिएछु हेर्नु त। ल
के हो यो
आफै हेर्नु न।
साडी? किन ल्याउनु पर्यो भने मेरो पुरानो थियो। कस्तो राम्रो साडी रहेछ,
ओके, कस्तो लाग्यो त भन्नु त?
राम्रो छ, ठिक छ, राम्रो छ।
भनेपछि यो पटकको दसैँ रमाइलो हुने भयो।
बाहिर हेर्दा रमाइलो हुन्छ नि त छोरा, तर भित्री मनमा लुकेको पीडा चाहिँ सबैलाई भन्दै हिँड्नु पनि भएन।
साँच्चै तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ? हेर्नुहोस्, यो महान चाड विजयादशमीमा त हामीले सम्पूर्ण कुराहरू भुल्ने हो क्या, सम्पूर्ण समस्याहरू भुल्ने हो आमा। हामीले मनमा दिमागमा केही पनि राख्नु हुँदैन र रमाइलो गर्ने हो, दसैँ मनाउने हो, बुझ्नुभयो नि?
सबै कुराहरू कहाँ भुल्न सकिन्छ र छोरा, तर मनमा लागेको कुरा सबैलाई सुनाउँदै हिँड्ने कुरो पनि भएन।
तपाईँको कुरा सुन्दाखेरि तपाईँको मनमा कुनै ठुलो कुरा छ जस्तो छ हो? कतै त्यो समीरको कुरा त होइन नि?
हो, समीर धेरै बदलिएको छ आजकल। उसको व्यवहार देखेर मलाई डर लागेर आउँछ।
यस्तो सानो कुरामा धेरै चिन्ता गर्नु हुँदैन कि। तपाईँलाई थाहा छ, यो दसैँ भनेको त महान चाड विजया दशैं, न दुर्गा भवानीले महिषासुर जस्तो राक्षसलाई वध गरेर मनाइएको यो चाडपर्व हो आमा, दशैं हो। सबै कुरा ठिक हुन्छ। यो घरमा जति पनि समस्या छ नि आमा, सम्पूर्ण कुरा हराउँछ, केही सोच्नु पर्दैन, सबै ठिक हुन्छ के।
त्यो आशा त मैले पनि गरेको छु, तर कहिले कहिले डर लाग्छ के बाबु।
छोडिदिनुहोस् यस्ता कुरा, यस्तो कुरा धेरै सोच्नु हुँदैन क्या आमा। तपाईँ धेरै सोच्ने मान्छे क्या जहिले पनि। ल हेर्नुहोस् त कति राम्रो मैले लुगा ल्याइदिएछु, आज यो लुगा लाएर हामीले टक्क लाएर दशैं मनाउनु पर्छ, रमाइलो गर्नुपर्छ, बुझ्नुभयो नि?
ठिक छ, म लुगा फेरेर आउँछु नि छोरा है।
ल स्योर। अनि घरमा अरू कोही छैन आमा?
खै अघि के टिका त आएको मलाई सघाउँछु भनेर अहिले कहाँ गयो खै, बाहिर गयो होला। ल अब मैले लुगा फेरेर आउँछु है छोरा।
ल हुन्छ हुन्छ आमा, जानुहोस्। आमा, दशैं आए पनि मेरो मन उदास उदास छ, किन होला आमा?
तिमी किन उदास? परिवार छ, तिमी छौ, म छु, दसैँको रमाइलो छ।
चाडपर्वको बेला झन् धेरै याद आउँदो रहेछ है आमा।
कहिलेकाहीँ टाढा बस्ने नि राम्रो हुन्छ। हतारमा निर्णय गर्दा परिवार टुट्छ बाबु।
तपाईँलाई थाहा छ आमा, म आजभोलि दिनदिनै टुट्दै गइराखेको फिल गर्छु। कहिले त लाग्छ सन्ध्या बिना बाँच्न सकिँदैन कि जस्तो आमा।
जीवनमा दुःख हुँदा आँटिने, सुख हुँदा माटिने गर्नुहुन्न के छोरा? तिमी दुःख पायो भन्दैमा बारी फर्किने हो र?
कहिलेकाहीँ लाग्छ आमा, सबै गल्ती मेरै हो, मेरै कारणले गर्दाखेरि यो घटना घटेको। तपाईँलाई थाहा छ आमा, मैले चाहेको भए त सन्ध्यालाई रोक्न पनि सक्थेँ, तर सकेन है आमा। तर आमा, दसैँमा सबैलाई आशीर्वाद, मिलन र खुसी मिल्छ, तर मलाई मात्रै किन होला यस्तो पीडा आमा? ल ल भयो आमा, अब जति कुरा गरे पनि यस्तै हो होइन, तर के गर्ने, कहिलेकाहीँ मन भारी हुन्छ, कुरा गर्न पनि मन लाग्दो रहेछ। ठिक छ, अब कति काम गर्नुहुन्छ भने पर्दैन काम गर्न, ल हिँड्नु जाऊँ, अब जाऊँ हिँड्नु।
अब सबै यति सकाएर आउँछु नि म।
होइन के हुँदैन, अब पछि गरे नि हुन्छ कि, हिँड्नु।
यो दाइले लगाइदिने नि, तिम्रो पालो हो र दाइको पालो हो।
तपाईँको छोरो को हो त? म होइन, मलाई लाउनु पर्यो नि त अनि।
छोरो ऊ पनि छोरै त हो, ऊ पनि छोरो हो, तिमी पनि छोरो हो, परि नगर। ल निरोगी होस् हाम्रो छोराहरूको, रोग नलागोस् अरूभन्दा नि, शत्रु नाश होस्, मित्र बढोस्, मनमा राखेको सबै पुगोस्, सधैँ टिका लगाएर खुसी भएर बस्न सकोस्, परिवार मिलेर बस्न सकोस्। यहाँभन्दा अब आमाले के आशीर्वाद दिनु? छोरा निरोगी होस् अरूभन्दा नि है। भाग्य भने भाग्य भने अब अन्त अन्त टिका लगाउन जानुपर्छ होला, धेरै लगायो भने खस्छन्, ठिक्क लगाइदिन्छु। मेरो छोरा निरोगी होस्, सधैँ सोचेको भन्दा राम्रो ठुलो भरिपूर्ण होस्, सबैले रक्षा गरौँ।
सबै कामना पुरा होस्। खै निकाल्नु टिका।
ल भाग्य भने भाग्य भने भाग्य भने मेरो अब अहिलेलाई नानीलाई पनि निरोगी होस्, परिपूर्ण होस्, मनमा राखेको पुगोस्, आमालाई कहिले नबिर्सियोस्।